त्यसमा चाहिँ धेरै कुरा संसदीय रिपोर्टिङ सम्बन्धी छन्, त्यो टिप्सहरू हामीले सरलाई उपलब्ध।
व्यावसायिक साथीहरूसँगै काम गरौँ भन्ने उद्देश्यले संसदीय पत्रकार मञ्चले काम गरिरहेको छ। आजको कार्यक्रममा विभिन्न सेसनहरू छन्। खास गरी यो तालिम चाहिँ जिल्लामा बस्ने साथीहरू जो स्थानीय पनि हामीसँग हुनुहुन्छ। आर्थिक पत्रकारिता लामो समयको अनुभव छ उहाँसँग, सेजनको पनि अध्यक्ष रहिसक्नु भएको छ। जनार्दन दाईलाई हामीले यहाँ निम्त्याएका छौँ। यसै गरी प्रदेश सभाबाट पनि प्रदेश सभा सचिवज्यू आउनुहुन्छ। खास गरी खुला संसद र संसदीय पत्रकारिता अभ्यास, संसदीय पत्रकारहरूको आचरणको विषयमा आचरणगत कुराहरू पनि छन्। आयोग धनकुटाका प्रमुखज्यू पनि हामीसँग आउनुहुनेछ। उहाँले पनि वित्तीय, खास गरी यो वित्तीय सङ्घीयता कार्यको अवस्था के छ र सार्वजनिक वित्त व्यवस्थापन यो विषयमा जानकारी दिनुहुन्छ।
यसअघि अर्थ मन्त्रालयमै गर्ने।
यसअघि चाहिँ संसदीय पत्रकार मञ्चले गरेको एउटा कार्यक्रम आर्थिक मामिला मन्त्रालयसँग मिलेर गरेका थियौँ। त्यसमा पनि त्यो चाहिँ अभिमुखीकरण मात्रै थियो, एक दिनको थियो। र जनार्दन दाईले चाहिँ हामीलाई खास गरी र सरकारका डकुमेन्टहरू कहाँ ध्यान दिने यो यावत विषयहरूमा जानकारी गराउनुहुनेछ र मलाई लाग्छ यो हाम्रो दुई दिनको बसाइ सहज हुनेछ, अलिक फ्रुटफुल नै हुनेछ। गर्नुहुन्छ, हामीलाई जहिले अभिप्रेरित उत्प्रेरित पनि गर्नुहुन्छ सभामा र हामीले कार्यक्रममा सहभागी आमन्त्रण गर्दाखेरि त्यसकारण यो उपस्थितिको लागि म माननीय उपसभामुखज्यूलाई पनि आभार, सल्लाहकारज्यूहरूलाई समेत म स्वागत गर्दछु र सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामीले पनि प्रदेशसभाको रिपोर्टिङ गर्दा अवस्था हाम्रो त्यही नै थियो, एकदम भद्रगोल थियो, लथालिङ्ग थियो। बिस्तारै बिस्तारै लड्दै पढ्दै हामीले चाहिँ सिकाइमूलक रहोस् र यो यहाँ मलाई पनि पार्टिसिपेट हुने।
संस्थापक अध्यक्षज्यूलाई धेरै धन्यवाद छ। हाम्रो चाहिँ आजको सेड्युल के थियो भन्दा 10:30सम्म हाम्रो कोशी प्रदेश सभाका सचिवज्यूको प्रेजेन्टेसन, यो लगत्तै हाम्रो सुशील बास्तोला सर उपसचिव आर्थिक मामिला तथा योजना मन्त्रालयको सर बाटोमा आउँदै हुनुहुन्छ, आइपुग्न पुग्न लाग्नु भएको छ। यो यहाँ गर्छौँ। आज चाहिँ नेपालमा संसदीय अभ्यास, संसदको खुलापन र संसदीय पत्रकारिताको जिम्मेवारी।
संसदीय पत्रकार मञ्चका संस्थापक अध्यक्षज्यू र यो दुई दिनसम्म प्रशिक्षणको रूपमा, प्रशिक्षकको रूपमा आफ्नो व्यस्त समयलाई पनि आदि राख्दै विशेष गरेर शुभकामना व्यक्त गर्न चाहन्छु। विभिन्न जिल्लाबाट पनि उपस्थित रहनुभएको जुन उद्देश्य छ कन्टेन्ट अनुसार यहाँहरूलाई विज्ञको रूपमा आइ पनि सक्नुभएको छ विज्ञहरू र आउने क्रम पनि छ। जिल्लामा यो कार्यक्रमको आयोजना गर्नुभयो, त्यसको निम्ति आयोजक संसदीय पत्रकार मञ्चका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी विशेष स्वागत पनि गर्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु। यहाँको सहज र सहज बन्न सकोस् भन्ने तर पनि एकदमै हामीले दुई पाइला तल सप्तकोशीलाई छुन सक्छौँ, चुम्न सक्छौँ। त्यहाँ एकदमै रमणीय स्थल छ। थप यो तालिमलाई सहज बनाउँछ र ऊर्जा थप हुन्छ भन्ने मैले विश्वास लिएको छु। यो त्यो समयलाई तपाईँ हामीले पनि लिन सक्नुपर्छ। यदि हामीले विषय र यो तालिम मात्रै राख्ने भन्दा पनि यहाँनिर जुन विषयमा हामीले लिन खोजिरहेका छौँ र दिनको निम्ति आउनुभएको छ, त्यो कुरालाई यहाँहरूले एकदमै जिज्ञासा राखेर र समय दिएर यो तालिमलाई सफल बनाउनु हुने। कोशी प्रदेश सरकारलाई, स्थानीय सरकारलाई, सङ्घीय सरकारका भनौँ न कार्यालयहरू यहाँ छन् होइन, कोशी विषयगत कार्यालयहरू, स्थानीय तहहरू छन्। यसले काम गर्दाखेरि त्यो काममा जुन प्रक्रियाहरू छ त्यो प्रक्रियाहरू कुरा विषय निकै राम्रो छ होइन, र ठिक समयमा यो कार्यक्रमको आयोजना पनि गरिएको छ तालिमको। र यहाँहरूले दुई दिनको यहाँ बसाइपछि हाम्रो भोलिबाटै सदन सुरु छ। पर्सि 6-7 गते हाम्रो सदन सुरु हुन लागिरहेको छ। अब त्यसमा चाहिँ अब बजेट यो वर्षको आउने कुरा छँदैछ, नीति तथा कार्यक्रम आउने कुरा छ। यसमा पनि यहाँहरू उपस्थिति हुनु नै हुनेछ, किनकि भोलिसम्म भएको हुनाले भोलि आइपुग्नुहुन्न कि भन्ने मलाई लागेर यहाँहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छु। विशेष गरेर हुन त अब संसदीय पत्रकार मञ्च र हाम्रो कोशी प्रदेश सचिवालयको बिचमा र सभामुख उपसभामुख सचिवको बिचमा सधैँ सहकार्य समन्वय भइ नै रहेको छ। त्यसमा पनि केही यहाँहरूको जिज्ञासा पनि रहेको छ र यहाँको केही गुनासोहरू पनि छ। त्यो गुनासोलाई मेटाउनको निम्ति फेरि पनि हामीले संसदीय पत्रकार मञ्च र कोशी प्रदेश सचिवालयको बस्न जरुरी छ, हैन। हाम्रोमा सचिव पनि फेरि पनि अहिलेसम्म हाम्रो पत्रकार संसदमा कस्ता कुराहरू उठिरहेछन्, संसद सञ्चालन भई तहसम्म पुर्याउनको निम्ति संसदीय पत्रकार मञ्चले जुन भूमिका खेलेको छ, जुन योगदान छ, त्यसको निम्ति पनि फेरि पनि धन्यवाद भन्न चाहन्छु।
सहभागिताको सिद्धान्त भइसके सबै सरकारवालाहरूको होइन सहभागिता गराएर यथार्थपरक योजनाहरू छनौट गर्नुपर्ने अर्को सिद्धान्त छ। र बजेट अवश्य आयोजना ठुला आयोजनाको चाहिँ प्रगति ट्र्याकिङ गर्न सक्ने गरी कुरा भइहाल्यो। अनि गर्ने र समग्र वित्तमा सुधार गर्ने कुरा।
त्यसमा चाहिँ कसरी रिपोर्टिङ गर्न सकिन्छ भन्ने कुरा नि। अब त्यो प्रोजेक्ट।
हस्, समाजवादमा जान्छ होला, समाजवादमा।
400को विषयमा हजुर, यो समाजवादको पनि संविधान छ हामीसँग, तिनवटा सरकारको।
नेपालमा मौद्रिक नीति हो। यता अर्थ मन्त्रालयले ल्याउने चाहिँ नि के भन्छ वित्त भन्ने कुराको अलिअलि मात्रै उत्तर हो यो चाहिँ। पटक पटक भनेको यही प्रोजेक्ट स्पेसिफिक पनि भयो। त्यसपछि यसका रिभ्यूका प्रोसेसहरू छन्। एक वर्षको बजेट हिसाब गऱ्यो भने एक्जिक्युसनमा गएको भएर यति यति गर्न सक्यो हुन्छ, अन्तिममा ओभरसाइट र अडिटिङ हुन्छ। त्यो